तिमीले धेरै समयसम्म दुःख पाए है। धन्न राजले भेट्यो, पुलिस नपुगेको ठाउँमा राज पुगेछ।
आशै मारेकी थिएँ मैले घर आउन पाउँछु भनेर। भगवानको कृपाले आज म आमासँगै छु।
भगवानको कृपा होइन, राजको कारण तिमी यहाँ छौ। राजले तिमीलाई गर्ने माया देखेँ मैले। आजको युगमा पनि यति निस्वार्थ माया गर्ने मान्छे हुँदो रहेछ।
खै के स्वार्थ के निस्वार्थ।
हेर, राजले मैले जति बुझेँ धेरै राम्रो मान्छे रहेछ। उसले तिमी बाहेक अरूसँग जीवन बिताउने सोचेको पनि छैन। राजले काजीको छोरीसँग बिहेको लागि किन हुन्छ भने त्यो त तिमीलाई पनि थाहा होला।
भयो, राजको बारेमा मेरी छोरीलाई केही सुन्नु छैन। तपाईँ यहाँ राजको गुणगान गाउन आउनुभएको? हँ? राज के हो को हो हामी चिन्दैनौँ।
तर जानकी,
बिन्ती छ, हामीलाई हाम्रो हालमा छोडिदिनुहोस्। त्यो राजले पठाएको होला, आफूले भन्दा केही लागेन, अरूले भन्दा लाग्छ कि भनेर होला। तर सकियो, यो जन्ममा त्यो राज भन्ने मान्छे मर्यो हाम्रो लागि।
ए बाबा आइपुग्नु भयो? आज काजी आएका थिए हाम्रो घरमा।
काजी के भन्न आएका थिए? केही नराम्रो त गरेनन् नि?
के नराम्रो गर्नु, दाइलाई कुटेर लछार पछार गरेर।
तेरी आमाले के पट्टी पढाई? त्यसले जे भन्यो त्यही मान्ने भइस। यदि तेरी आमालाई काजीको परिवारसँग घृणा थियो भने किन रोकिन तेरो बाउलाई वचन दिने बेलामा? तेरो बाउको वचन के भयो? हामीलाई तिमीहरूको इसारामा नाच्ने बनायौ।
त्यस्तो हुन्छ भन्ने पहिल्यै थाहा थियो। काजीकी छोरीमाथि त्यस्तो व्यवहार गरेपछि कसले छोड्छ? एकातिर टुङ्गो लागेको बिहे नहुने भयो, अर्कोतिर गाला फुट्ने गरी चर्काएको थियो।
दाइले केही गरेन, काजीले त्यस्तो गर्दा पनि।
केही गर्नको लागि पहिले आफू सही हुनुपर्छ। म त यसमा राजकै गल्ती देख्छु। राजले त्यसरी चन्दालाई धोका दिन हुँदैन थियो। धेरैको मन टुट्छ त्यसको यस निर्णयले भन्ने कुरा बुझ्नु पर्थ्यो। उसलाई के मतलब? उसलाई मतलब छ त केवल त्यो दलित केटीको।
जुनेले बिहे गर्न मानेनछ। आमा र दाइ कुरा गर्न जाँदा पनि जानकीले हुन्न भन्दैछ।
अब यस्तो दिन पनि आयो, दलितको घरमा छोरी माग्न जाँदा अपमानित हुनुपर्ने। दुई कौडीका मान्छेसँग सम्बन्ध जोड्छु भन्ने हाम्रै घरका मान्छे मूर्ख हुन्। औकात देखाउँछन् भन्ने कुरा यिनीहरूले बुझ्नु पर्दैन थियो।
दाइ त न यताको न उताको भयो, जुने पनि छैन चन्दा पनि छैन।
पहिलेदेखि खोक्रो आदर्शका कुरा गर्थ्यो, आज पनि जान्ने भएर आदर्श वचनमा बाँधिएर एक्लै हुँदैछ। तर मलाई डर छ, काजीका खलकको 5 लाख कसरी तिर्ने भनेर चिन्ता छ।
भाइ, यो गाउँमा तिमी नयाँ हौ, पहिला त कहिले देखेको थिइनँ।
खासै नयाँ त होइन म, तर अहिलेको लागि नयाँ हुँ। तपाईँ शिव दाइ होइन?
हो, मलाई तिमीले चिने रहेछौ, तर तिमीलाई मैले चिनिनँ नि। को हो तिमी भन त?
दाइ, तपाईँ मेरो परिचयतिर नलाग्नु, म तपाईँकै भाइ हुँ।
कस्तो अचम्म, मैले तिमीलाई ठम्ब्याउन सकिनँ नि, तर तिमी भाइ हुँ भन्छौ।
दाइ, तपाईँ किन अचम्म मान्नुहुन्छ? म को हुँ के हुँ बिस्तारै चिन्दै जानुहुन्छ।
चिन्नु नै नहुने, तिमीमा त्यस्तो के छ रहस्य?
रहस्यको पोको खोल्न थालेपछि रहस्य कहाँ रहस्य रहन्छ र?
जबसम्म मेरो काम सफल गर्दिन रहस्यको पर्दा रहिरहन्छ।
आफ्नो परिचय नै खुलाउनु नआउने भनेपछि तिमी कतै नराम्रो काम त गर्दैनौ?
मेरो सिद्धान्त छ दाई, फुलले हान्नेलाई फुलले हान्ने, लाठोले हान्नेलाई खुकुरीले हान्ने।
तिम्रो सिद्धान्तले कसैको ज्यान चाहिँ नजाओस् नि।
मेरो चिन्ता गर्नुभयो, खुसी लाग्यो। ल दाई, तपाईँले भन्नुभएको कुरा मनमा राखेर अघि बढ्छु। अहिलेलाई म जान्छु।
को होला यो केटा, बिस्तारै चिनेला नि।
बाबु कता निस्केको? आराम गरेर बस्न।
घरमा आराम गरेर बसेर जुनेलाई मैले कसरी आफ्नो बनाउन सक्छु आमा?
के गर्छस् त बाबु? तैँले नराम्रो नगर्दा पनि तेरै गल्ती देखियो।
जीवने कहाँ छ म पत्ता लगाउँछु। यदि मैले जीवनेको बारेमा पत्ता लगाएँ भने जुनेको आमाले जुनेसँग मेरो बिहे गरिदिनुहुन्छ, उहाँले नै भन्नुभएको हो।
जीवने कहाँ छ, कस्तो अवस्थामा छ, आजसम्म थाहा छैन।
त्यही त, कहाँ कस्तो अवस्थामा होला त्यो? त्यसलाई भेटेपछि मात्र बिहे गरिदिन्छु भन्नुभएको छ जुनेको आमाले।
जीवने गम्भीर घाइते भएको थियो होइन? कतै होइन होइन, त्यस्तो होइन। तर जानकीले किन त्यसो भनिन्?
जीवने जहाँ भए पनि पत्ता लाग्छ आमा, म खोज्छु त्यसलाई।
खोज्नै पर्ने गरी हराएको भनेपछि केही न केही त पक्कै गडबड छ। बहिनी हराएको थाहा पाएपछि विदेशबाट आयो, खोज्यो, त्यस पछाडि तँसँग झगडा पर्यो अनि हरायो। यसको मतलब के हो? अहिले जानकीको भनाइसँग ठुलो रहस्य जोडिएको महसुस गरिरहेको छु मैले।
आमा, जति नै ठुलो रहस्य भए पनि त्यसको गहिराईमा पुगेर म जुनेलाई आफ्नो बनाएरै छोड्छु। मलाई हरेक शर्तहरू मन्जुर छ जानकी आमाको।
धेरै गाह्रो भयो जुनेको र तेरो माया सफल हुन। जसले धेरै माया गर्छ उसैको माया किन असफल हुन्छ?
आमा, सजिलै सफल भएको मायाको के महत्त्व? जुन मायामा अलिअलि पीडा अलिअलि आँसु हुँदैन, त्यो माया के माया?
तेरो माया छिट्टै सफल हुन्छ, मलाई विश्वास छ।
ल आमा, म गएर आउँछु।
आफ्नो ख्याल राख है बाबु।
ड्याडी आउनुभयो, के भनेर आउनुभयो?
त्यो राजलाई त्यसले गरेको गल्तीको सजाय दिएर आए। त्यसले तिम्रो मायालाई नबुझेर ठुलो गल्ती गर्यो। तिमी जस्तो माया गर्ने मान्छेलाई धोका दियो त्यसले। त्यसलाई पाप लाग्छ।
पाप धर्म कहाँ कहिले त्यो त मलाई थाहा छैन, तर यही जुनीमा हेर्छु म त्यसको दुर्दशा। मलाई लत्याएको परिणाम त त्यसले भोग्नु नै पर्छ।
छोरी, अब त्यसलाई बिर्सिदेऊ। बरु हामी यो ठाउँ नै छोडेर अन्त्य कतै जाउँ। ती दुई कौडीकाहरूसँग सम्बन्ध जोडेर के गर्ने?
दुई कौडी तीन कौडीकासँग मलाई मतलब भएन। जबसम्म त्यो राज रुँदै आफूले गरेको गल्तीको महसुस गर्दैन कि उसले चन्दालाई छोडेर कति ठुलो गल्ती गर्यो भनेर, तबसम्म मलाई न त भोक लाग्छ न त निन्द्रा।
तिमीलाई पीडामा कसरी हेर्नु? तिम्री फुपूले पनि बदला लिन्छु भन्दा आज ऊ जेलमा पुगी। अब तिमी पनि त्यही गल्ती नगर। फेरि मैले राजलाई उसको गल्तीको सजाय त दिएर आइसके त।
तपाईँले दुई चार झापड लगाएर मेरो मनको आगो कहाँ शान्त हुन्छ र ड्याडी? ड्याडी, म त त्यसलाई मेरो खुट्टामा आएर माफी मागेर चन्दा मसँग बेगर्छौ भन्ने बनाउँछु।
जुनेको भूत चढेको त्यो लफङ्गो माफी माग्न कसरी आउला खै?
आउँछ, आउने बनाउँछु। त्यसले मलाई रुवाएको छ, त्यसलाई म रुवाउँछु।
जुनेको भूत कसरी हटाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
अब त मलाई छोडिदियो सताउन। तिम्रो र मेरो बाटो अलग भयो भने मैले भनेको होइन?
खोइ हाम्रो बाटो अलग भएको, आज पनि हामी एउटै बाटोमा छौँ। आज मात्र किन, हिजो पनि एउटै बाटोमा थियौँ र भोलि पनि यही बाटोमा हुनेछौँ, एउटै बाटोमा हुनेछौँ।
हिजो के के भएको थियो त्यो सबै मैले बिर्सिसकेँ। आज हाम्रो बाटो अलग छ र भोलि के हुन्छ त्यो कसैलाई थाहा हुँदैन।
मैले देखेको छु भोलि, भोलि तर म सँगै हुन्छौँ। त हाम्रो घरमा बेहुली बनेर आउँछेस् अनि हाम्रो आधा दर्जन छोराछोरी हुन्छ।
किन आधा दर्जनै बनाउनु, एक दर्जनै बनाउनु नि, फुटबल टिमै हुन्छ। नचाहिने कुरा गरेछ, जे मन लाग्यो त्यही बोलेछ। हेर राज, तिमी र म कहिले एक हुँदैन। चन्दासँग बिहे गर, तिमीलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ।
हेर हेर सौता भित्राउन मन लागेको, तर तेरो यो रहर चाहिँ म पुरा गर्न सक्दिनँ है। अरूले जे जे भने पनि मान्छु, तर जुनेको सौता चाहिँ हुनै सक्दैन। तर तँ चाहिँ कस्ती के, अरू चाहिँ सौता भित्राउला भनेर डराउँछन्, तँ चाहिँ भित्र्या भित्र्या भन्छस्। थाहा छ तँलाई, मैले ज्योतिषीलाई पनि हेराएको थिएँ, तर ज्योतिषीले दुईवटा बिहे हुन्छ भनेर भन्दै भनेन। कि मेरो दुईवटा विवाह गराएर बाउबिहाको मुद्दा हालेर जेल पठाउने विचार छ। हेर है, म तँलाई छोडेर जेल चाहिँ जान्न नि फेरि।
जिस्किने ठट्टा गर्ने पनि हद हुन्छ। मलाई तिमी र तिम्रो कुरामा कुनै मतलब छैन। छोड।
जुने।
छोड।
त सबै केटीलाई आफ्नै सोच्छस् कि के हो?
त को होस् जुनेलाई र मलाई अलग गर्न खोज्ने?
म को हुँ त्यो तेरो सरकारको कुरो होइन, तर तैँले जुनेलाई जबरजस्ती अँगाल्नु त्यो मेरो विषय बन्यो।
कुन आधारमा त मलाई जुनेलाई अँगाल्न रोक्दैछस्?
जुने तेरो कहिले भए? गाउँमा सबै हाँस्यो बोल्यो भन्दैमा सबै तेरै हुन्छ। जुनेबाट टाढा बस।
जुनेबाट टाढा बस भने त को होस्? जुने मेरो जिन्दगी हो, मेरो जिन्दगीबाट टाढा बनाउने जुनेको त को होस् ल भन् त?
जुने मेरो, मैले तँलाई किन भन्ने?
त्यसो भए बाटो लाग्न त। जुने,
भयो, अब यो झगडा बन्द गर्नुहोस्। राज, अब तिमी मेरो बाटोमा नआऊ।
साले बचिस आज, आजबाट तेरो मुखबाट जुनेको नाम सुन्न नपरोस्।
जुनेको नाम मैले किन नलिने? तँलाई के थाहा यो मनभित्रको पीडा? मेरो मनभित्र, मेरो रगतमा, मेरो नसा नसामा, धड्कनमा जुने छे, अनि मैले जुनेको नाम नलिने?
बन्द गर तेरो नाटक। जुनेको इच्छा विपरीत छुने पनि कोसिस नगर, नत्र राम्रो हुने छैन।
जा जा, तँ जस्ता धेरै आए राज र जुनेलाई अलग गर्न खोज्ने, तर कसैले केही गर्न सक्दैन र मलाई केही फरक पनि पर्दैन। यो राजले मायाको लडाइँ लड्न पनि जानेको छ र जित्न पनि जानेको छ। यही कागज होइन म कम्पनीको मालिक भएको? घरिघरि अब त कम्पनीको मालिक भनेर भनिदिनुहोस् होला नि। मलाई मालिक बन्न कुनै रहर छैन।
म मेरो परिवारसँग दुई छाक हाँसी खुसी खानामै रमाउँछु, बुझिस्?
पहिला त म।
चन्दा, तेरो यत्रो हिम्मत मेरै घरमा आएर मेरो आमामाथि हात उठाउने? खुर्क जा यहाँबाट, नत्र धक्का दिएर पठाउनु नपरोस्। राज बाबा चुप लाग्नु तपाईँ, आमामाथि हात उठाउँदा पनि म चुपचाप लाएर बस्ने? ओइ सुन्नुहोस्, के गरेर बसेको? जा गयो।
माया, के हुँदैछ हाम्रो घरमा? कता जाँदैछ हाम्रो घर? के बनायो माया तिमीले हाम्रो घरलाई? जबसम्म घर जलेर खरानी हुँदैन तबसम्म के यस्तै हो?
ल भन्नुहोस् न त, मैले के गर्नु पर्यो?
तिमीले राजलाई सम्झाउनु पर्यो, काजीकी छोरी चन्दासँग बिहे गर्न मनाउनु पर्यो।
अरू नयाँ कुरा भन्नुहोस् न, यो त तपाईँले सधैँ भन्दै आउनुभएको कुरा हो।
माया, तिमी यो घर भित्रिएसँगै मैले र मेरो परिवारले लक्ष्मी भित्रिएको महसुस गरेका थियौँ। मैले तिमीलाई गाली गरे पनि, घृणा गरे पनि, दुर्व्यवहार गरे पनि तिमीले मलाई र मेरो परिवारलाई सम्हालेकी थियौ। बिस्तारै राज जन्मियो। एकचोटि सोच त, उसको भविष्यको बारेमा हामीले के के सोचेका थियौँ। अनि मुना र राज हुर्किँदै गर्दा हामीले देखेका सपना, हामीले गरेका योजनाहरू तिमीलाई याद छ? याद छ नि? अहिले आएर राज एउटा दलित केटीको मायामा पागल भएको छ। ऊ पागल भएको म हेर्न सक्दिनँ माया। तिमी मलाई भन्छौ नि म गलत छु। म गलत छैन माया। मैले जे गरिराखेको छु नि यो सब यो घर तिम्रो र छोराछोरीको लागि गरिराखेको छु, उनीहरूको खुसीको लागि गरिराखेको छु। राज मालिक भएर आउँदा के मलाई खुसी लाग्दैन? त्यही खुसीको लागि मैले काजीकी छोरी चन्दासँग राजलाई बिहे गर्ने निर्णय गरेको। तिमी आफै भन त, छोराको खुसी चाहनु के मेरो गल्ती हो? तिनीहरूको भविष्यको बारेमा सोच्नु के मेरो गल्ती हो? माया, मैले तिमीलाई धेरै पटक भनेको छु, म तिम्रो र यस घरको लागि र छोराछोरीको लागि जे पनि गर्न तयार छु, तर तिमीले मलाई बुझेनौ माया, र बुझ्न पनि चाहेनौ। मलाई सधैँ तिमीले छोराको बारेमा गलत सोची सम्झ्यौ। होइन माया, त्यसो होइन। म त चाहन्थेँ यो घरमा तिमी, हामी र हाम्रा छोराछोरी खुसीका साथ जीवन बिताउँ, तर अहिले आएर लाग्छ यो घर भत्ताभुङ्ग भएको छ। तिमीले बुझ न माया, मलाई बुझ्न सकेनौ। आज राज पागल जस्तै भएर हिँडिरहेको छ, तर म एउटा बाउ भएर उसले पागल भएको एउटा दलित केटीको मायामा बौलाएर हिँडेको कसरी हेर्न सक्छु? तिमी आफै भन न माया, भन त।
तपाईँले तपाईँको तर्फबाट खुसी हेर्नुभयो, खुसी केमा खोज्ने, सम्पत्तिमा कि परिवारमा? मैले कहिल्यै परिवार तोड्न खोजिनँ। परिवार तोडेर को खुसी हुन्छ र? हजुरले मलाई गलत भन्नुभयो। मैले काजीकी छोरीसँग बिहे गर्न राजलाई रोकिनँ, त्यसमा उनीहरूको गल्ती छैन। बिहे गर्नु भनेको त जिन्दगी बिताउने हो। माया नगरेको मान्छेसँग बिहे गरिदिँदा के हुन्छ? राज हरेक क्षण छटपटिएको हामी हेर्न सक्दैनौँ।
त्यसैले मैले राजको खुसी हेरे परिवारको।
छोरोले माया त गर्यो, त्यो पनि एउटा दलित केटीसँग, जोसँग न हाम्रो धर्म मिल्छ न जात मिल्छ। जातको बारेमा जतिले जति खोके पनि हाम्रो समाजमा भेदभाव उस्तै छ। राजले मन पराएको केटी हामीले घर भित्राउँदा हामी पनि यो समाज, टोल, गाउँ ठाउँ, इष्टमित्र सबैबाट टाढा हुनुपर्छ। हामी पनि दलित सरह नै हुन्छौँ। यो समाजमा सजिलै शिर ठाडो पारेर हिँड्न सकिँदैन। यो मैले कल्पना गरेको कुरा होइन, धेरैले भोग्दै आएको कुरा हो। सबैको तिरस्कार पाएर खुसी हुन सकिन्छ भन त माया?
परिवर्तन खोज्ने हो, परिवर्तन आफैबाट सुरु गर्ने हो। म त सधैँ जातपातको विरोधी हुँ। मान्छेको जात भनेको नारी पुरुष हो, अरू सबै पक्षपात हो। विभेद हटाउनु पर्छ। राज जस्तो सोच भएको छोरालाई हामीले साथ दिनुपर्छ। अरूले के भन्छन् भनेर बाँच्ने होइन, परिवर्तन गराएर खुसी भएर बाँच्ने हो।
यहाँ नेताले भाषण गर्छन् परिवर्तन भन्दै, खै यहाँ कहाँ भएको छ परिवर्तन? अब समाजमा एक्लिएर बाँच्नु पर्दा खुसी त पक्कै मिल्दैन, होइन र माया?
एक पटक राजको आँखाले हेर्नुहोस् दुनियाँ। पुरानो कुसंस्कार कुरीति हटाएर हेर्नुहोस्, सबै राम्रो लाग्छ। हामीले संस्कार संस्कृति सबै मान्नुपर्छ, तर जुन कुराले मान्छे मान्छेमा विभेद ल्याउँछ नि त्यो कुरालाई हटाउनुपर्छ।
कुरामा विचारमा सीमित छन् तिमीले भनेका कुराहरू, व्यवहारमा ती कुराहरू खै कथा हुन्छन् कथा।
एक पटक छोरालाई साथ दिएर हेर्नुहोस्, व्यवहारमा ल्याउँछ उसले विचारमा सीमित भएका कुरालाई।
छोरी, के भयो? किन आत्तिएको?
राज,
राज फेरि के गर्यो त्यसले? के गर्यो?
म आउँदै थिएँ, मलाई सम्झाउन खोज्दै थियो, तर त्यहाँ एउटा केटा आयो। त्यसले जुनेलाई छुने हिम्मत नगर भन्यो। दुवैको झगडा पनि परेको थियो।
म को हुँ त्यो तेरो सरकारको कुरो होइन, तर तैँले जुनेलाई जबरजस्ती अँगाल्नु त्यो मेरो विषय बन्यो।
कुन आधारमा त मलाई जुनेलाई अँगाल्न रोक्दैछस्?
जुने तेरो कहिले भए? गाउँमा सबै हाँस्यो बोल्यो भन्दैमा सबै तेरै हुन्छ। जुनेबाट टाढा बस।
जुनेबाट टाढा बस भने त को होस्? जुने मेरो जिन्दगी हो, मेरो जिन्दगीबाट टाढा बनाउने जुनेको त को होस् ल भन् त?
जुने मेरो, मैले तँलाई किन भन्ने?
त्यसो भए बाटो लाग्न त।
को रहेछ त्यो केटा? अनि त्यो राजलाई चाहिँ घरिघरि तेरो बाटोमा आइरहनु पर्छ? एकपटक भनेर बुझ्दैन अरे त्यसले?
आमा, म कति सम्झाउँछु तेरो र मेरो बाटो अलग भइसक्यो भनेर, तर बुझ्नै चाहँदैन। म के गरौँ?
हेपेको होला नि, कसले छुन सक्छ भनेर मात्तिएको होला। तर त्यसलाई ठिक पार्न मैले जानेकी छु।
आमा, म त दिक्कै भइसकेँ। राज मेरो पछि लाग्न छोड्दैन। तपाईँ त्योसँग बिहे नगर भन्नुहुन्छ। म के गरौँ? म पो बिचमा परेँ।
एउटा अपराधीसँग बिहे गर्ने भनेर नसोच्दा पनि हुन्छ। त्यो अपराधी हो, मात्र अपराधी।
त्यस्तो के नै गरेर अपराध राजले आमा?
ठुलो अपराध गरेको छ जुन माफी योग्य छैन। त्यसलाई सजाय कानुनले दिनुपर्ने हो, तर मैले भगवानको हातमा छोडेकी छु। त्यसले सजाय पाउँछ, अवश्य पाउँछ।
के अपराध गर्यो र राजले आमा? भन्नु न, भन्नु न के आमा, राजको अपराध के हो?
भयो, जिद्दी नगर, तैँले थाहा नपाएकै राम्रो। अनि गाउँ गाउँ हिँड्न पनि छोडिदे, नत्र त्यो राजले सधैँ दुःख दिन्छ तँलाई।
राज,
हो, तर तपाईँ?
म रक्षा सिआइबीबाट। मैले जुनेको केस हेरेको थिएँ।
ए, तर अब केस त क्लोज भइसक्यो होइन र?
हो, तर मेरो तर्फबाट क्लोज भएको छैन।
मतलब?
अब राज र जुनेलाई एक गराउने मिसनमा छु।
सिआइबी भएर हाम्रो मायाको मिलन गराउन खोज्दै हुनुहुन्छ?
म पनि मान्छे नै हो, पेसाले जे भए पनि तिम्रो र जुनेको मिलन गराउनु छ।
खै म्याम, सक्नुहुन्न तपाईँले। यो केस अलि जटिल छ। बरु तपाईँलाई अपराधी समाउन सजिलो होला, तर जुनेलाई र मलाई एक गराउन गाह्रो छ।
असम्भव के छ र? तिम्रो चोखो मायाको जित हुन्छ, अवश्य हुन्छ।
हिजोसम्म हाम्रो माया चोखो थियो, जुनी जुनीसम्मको लागि हाम्रो माया हो जस्तो लाग्थ्यो, तर आज सबै सपना जस्तो भएको छ।
म जुनेलाई भेट्न गएको थिएँ, जानकीको कुरा सुने। जानकीमा किन परिवर्तन आयो भनेर बुझ्दैछु।
म त जुनेलाई यही गाउँमा भए यहीँ, नत्र अन्तै लगेर भए पनि आफ्नो बनाउन चाहन्छु।
राज, तिमी यही गाउँमा बसेर जुनेलाई आफ्नो बनाउनुपर्छ। अन्त गएर तिमीहरू एक भएर केही परिवर्तन हुँदैन। समाज परिवर्तन गर्न, जातीय विभेद अन्त्य गर्न यही ठाउँमा बसेर लडाइँ लड्नुपर्छ।
लडाइँ त लड्ने, तर मैदानमा म एक्लो भएँ म्याम।
जुनेले पनि तिम्रो त्यतिकै माया गर्छ, तर आमाको कारण ऊ रोकिएकी छ। यो मायाको लडाइँमा जुनेले तिमीलाई साथ दिन्छ, ढुक्क हो।
म पनि त्यही दिनको प्रतीक्षामा छु म्याम। हस्, अहिले जान्छु।
ओके, म आउँछु तिम्रो घरमा मायाजीलाई भेट्न।
मलाई यहाँ किन बोलाउनु भएको नि?
तिम्रो अनुहार नहेरिकन केही गर्नै मन लागेन, त्यसैले बोलाएको नि।
हेर न मलाई जिस्काएको।
जिस्क्याएको होइन के, साँच्चै भनेको नि। तिमीलाई पहिलोचोटि देख्दा नै म त हेरेको हेरै भएको थिएँ नि। तिमीले के जादु टुना गरे जस्तै लाग्यो, जतिखेर पनि तिमी मेरो कल्पनामा मात्रै आउँछौ।
जादु टुना चाहिँ गरेको होइन है मैले।
तिमी छेउ नै त्यस्तो, जसको रूपै मोहनी हुन्छ त्यसले केही गर्नै पर्दैन।
सूर्यजी, तपाईँ को हो के हो त मलाई थाहा छैन, तर तपाईँले भन्ने बित्तिकै किन भेट्न आएँ त म?
भनेपछि जादु टुना दुईतर्फी नै हो र?
तपाईँ पनि त रूपै मोहनी हुनुहुन्छ नि।
मलाई तपाईँ नभन न, तिमी भन न।
मलाई त लाज लाग्छ।
I love you Muna.
I love you too. Hello,
Hello Muna.
तपाईँ त कस्तो बाठो भाइ।
तपाईँ होइन के, तिमी अनि म कसरी बाठो भए?
भर्खर तपाईँलाई तिमीलाई सम्झाउँदै थिएँ, तिम्रै फोन आयो। कसरी थाहा पायौ मैले तिमीलाई सम्झिरहेको छु भनेर?
तिम्रो सम्झनामा म थिएँ भने मलाई थाहा हुन्न त?
सूर्य, तिमी किन मेरो जीवनमा उज्यालो बनेर आएको?
म त सूर्य, जसको जीवनमा नि उज्यालो छर्छु।
सबैको जीवनमा सूर्य जाने रे?
अरूको जीवनमा होइन मुना, मात्र तिम्रो जीवनमा हुन्छ सूर्य।
तिमीलाई भेटौँ भेटौँ लाग्छ, तिमीसँगै बोलौँ बोलौँ लाग्छ, के भएको यस्तो?
सेम टु you, मलाई पनि त्यस्तै भएको छ।
सूर्य, मलाई धोका त दिँदैनौ नि?
भेट हुन पाएको छैन, धोकाको कुरा नगर न। म सधैँ तिम्रो साथमा हुन्छु।
तिमी त परदेशी जस्तै हो, फुत्त छोडेर गयौ भने?
परदेशीले छोडेर होइन, जानै परे सँगै परदेश लिएर जान्छ, बुझ्यौ?
आमा,
बाबु, कहाँ गएर आएको यति ढिला?
आमा, मनमा शान्ति छैन, दनदनी आगो बलिरहेछ, निभाउने ठाउँ खोज्दै थिएँ।
यसो गरेर पनि समस्याको समाधान हुन्छ त?
हुँदैन, थाहा छ मलाई, तर के गर्नु, मन मान्दैन।
अब तँलाई पाइलै पछि गाह्रो छ, सुरुवात घरबाटै गर्नुपर्छ। सबैभन्दा पहिला तेरो बाबालाई परिवर्तन गर, त्यसपछि जुनेको आमालाई।
बाबाले कहिले मेरो कुरा मान्नु भएको छ र? बाबा कहिले सम्पत्तिभन्दा माथि उठेर सोच्दै सोच्नुहुन्न।
बाबु, नसकिने केही पनि छैन। तेरो बाबाले पनि यही परिवारको लागि गर्नुभएको हो। तँ बुझा तेरो बाबालाई, राम्रोसँग कुरा गरिस् भने बुझ्नुहुन्छ। रिसाएर कुरा गर्दा झन् समस्या बल्झिन्छ बाबु।
आमा, बाबाले तपाईँ जत्तिकै साथ दिनुभयो भने मेरो हिम्मत अझ बढ्थ्यो, तर के गर्नु, बाबा कहिले कुरै बुझ्नुहुन्न मेरो।
कोसिस गर, कोसिस गर्ने मान्छेको कहिले पनि हार हुँदैन। इन खाना पाकेको छ, खान जाऊ।
आमा, मलाई यसरी जिउँदै नमार्नुहोस् न। कहाँ छ आमा, भन्नुहोस् न त, म गएर लिएर आउँछु।
मलाई पनि थाहा छैन त्यो ठाउँ। त्यहाँ पुग्न सक्छस् र पुगेर फर्कन सक्छस् भने जा, जीवनेलाई लिएर आइज।
आमा, यति राति किन बाहिर बसिरहनु भएको?
त्यत्तिकै बसेकी, बाहिर बस्दा अलि शीतल हुन्छ कि भनेर।
मनभित्र पोलेको पनि बाहिर बस्दा शीतल हुन्छ र आमा?
खै छोरी, के गरी कसरी मनलाई शान्त पार्ने हो, मैले केही सोच्नै सकेकी छैन।
आमा, अब अगाडि के गर्ने? सधैँ यत्तिकै बसेर पनि त हुँदैन। आमा, दाइलाई बोलाउनु बरु, अब जे जस्तो छ मिलेर खाउँला।
तेरो दाइलाई त्यही राजले खोजेर ल्याउँछु भनेको थियो, ल्याउँछ होला नि, ल्याउँछु भनेको थियो।
दाइ हराएको हो र आमा खोज्नलाई? आमा, तपाईँ बोलाउनुहोस् दाइलाई, अनि जे जे गर्ने हो गरौँला।
जीवनै आउँछ, एक दिन अवश्य आउँछ, तर
तर के आमा?
कहिले कसरी केही थाहा छैन,
दाइको र राजको झगडा परेपछि के दाइले घर छोडेर गएको हो र?
थाहा छैन छोरी, केही थाहा छैन। त छेस त्यति मात्र थाहा छ।
आमा, दुःख पीडा जति सबै हामीलाई मात्रै हो आमा।
दलितसँगै पीडाको भारी पनि बोकाएर पठाएका हुँदो रहेछ, के गर्नु?
हुँदैन राज, तिमी अब आफ्नो बाटो, म आफ्नो बाटो, हाम्रो बाटो अलग छ। तिमी चन्दासँग बिहे गर, उसैसँग खुसी हौ, म पनि तिम्रो खुसीमा खुसी हुन्छु। हिजो के के भएको थियो त्यो सबै मैले बिर्सिसकेँ। आज हाम्रो बाटो अलग छ र भोलि के हुन्छ त्यो कसैलाई थाहा हुँदैन।
मैले देखेको छु भोलि, भोलि त र म सँगै हुन्छौँ। त हाम्रो घरमा बेहुली बनेर आउँछेस् अनि हाम्रो आधा दर्जन छोराछोरी हुन्छ।
किन आधा दर्जनै बनाउनु, एक दर्जनै बनाउनु नि, फुटबल टिमै हुन्छ। नचाहिने कुरा गरेछ, जे मन लाग्यो त्यही बोलेछ। हेर राज, तिमी र म कहिले एक हुँदैन। चन्दासँग बिहे गर, तिमीलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ।
बाबु, बाहिरै बसेर रात काट्ने विचार चाहिँ के क्या हो?
यसो चिसो हावा खाउँ भनेर बाहिर बसेको नि बाबा।
आफूभित्र आफैले यति धेरै बोझ लिएर बसेको छस्।
कस्तो बोझ बाबा? छैन कुनै बोझ।
तेरो कुरा बुझेको छु बाबु, तर कहिलेकाहीँ तिमीहरूले मेरो कुरा नबुझे जस्तो लाग्छ।
खोइ कसको बुझाइ कहाँनिर गलत भयो मैले पनि बुझ्नै सकिरहेको छैन।
बाबु, त परिवर्तन भन्छस्, म तेरो, मुनाको अनि यस घरको खुसी भन्छु, खुसी खोज्छु।
बाबा, खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। तेरो मेरो भन्छौँ हामी, भन्दा भन्दै चितामा पुग्ने दिन आउँछ, तर खुसी खोजेर कहिले भेटिन्न।
जमाना अनुसार चल्नुपर्छ। आज हरेक ठाउँमा हेर, जोसँग टन्न सम्पत्ति छ, घर गाडी सम्पत्ति छ, उसलाई गर्ने सम्मान कस्तो हुन्छ? त्यही गरिब सम्पत्ति नहुनेलाई गर्ने व्यवहार कस्तो हुन्छ? बाबु, इज्जतका साथ बाँच्नु छ भने पैसा कमाउनु सिक। आएकी थिइन् लक्ष्मी घरसम्म, तर तैँले चिनिनस्, लक्ष्मीको अपमान गरेर पठाइदिइस्।
बाबा, अझै पैसाको कुरा गर्नुहुन्छ है तपाईँ? पैसा त आज छ, भोलि नहुन सक्छ, तर माया साथ हो अजम्बरी, जुन युग युगसम्म रहन्छ। भयो बाबा, तपाईँ आफ्नो अडान छोड्नुहुन्न, म आफ्नो। यस्तो कुरा गरेर के फाइदा?
किन त यसरी एकोहोरो भएको बाबु? के त्यो केटी मात्र तेरो लागि सबथोक हो? के जन्म दिने आमा बाबु केही पनि होइनन्? तैँले त बाबा आमा परिवार मिलाएर राख्नुपर्ने होइन र? खालि आफ्नो मात्रै जिद्दी गर्ने हो? त आफूमा मात्रै बाँच्न थालिस् बाबु। एउटी केटी नपाएर त बौलाउन थालिस्, अनि हामी कसैको मतलब छैन है।
बाबा, आमा, बहिनी मेरो लागि सब थोक हो। तपाईँहरू सँगसँगै जुने पनि मेरो लागि यो परिवारको हिस्सा हो। म तपाईँहरूलाई जति माया गर्छु त्यति नै जुनेलाई गर्छु। अब म जुने बिना बाँच्न सक्दिनँ भन्ने तपाईँले थाहा पाइसकेपछि तपाईँ आफ्नो अडानबाट हट्न सक्नुहुन्न?
समाजले बहिष्कार गर्ने कुरा नगर बाबु। हेर, यो समाजमा बाँच्नुपर्छ। बाँच्नको लागि यो समाजको चलनअनुसार आफूलाई ढाल्नुपर्छ, तब मात्र बाँच्न सजिलो हुन्छ बाबु।
खोइ बाबा, कसको चलन अनुसार बाँच्ने? यहाँ राम्रो गर्दा त मान्छेले खोट लगाउँछ। अब जुनेसँग बिहे गर्दा यो समाजले बहिष्कार गर्छ भने त्यस्तो समाज के काम? मान्छेले मान्छेसँगै बिहे गर्न लागेको हो नि, कुनै नौलो कुरा त होइन नि यो।
मान्दै आएको जातपातको कुरा यति सजिलै परिवर्तन हुँदैन बाबु। यही ठाउँमा बस्न गाह्रो हुन्छ। यदि त जुनी बिना बाँच्नै सक्दैनस् भन्छस् भने ठिकै छ, यहाँको सबै सम्पत्ति बेचेर हामी अर्को ठाउँ जाने, जहाँ हामीलाई कसैले नचिनोस्। तेरो खुसी नै मेरो लागि ठुलो कुरा हो। काजीको पैसा यहाँको जग्गा बेचेर तिरौँला, तर म तँलाई यसरी तडपेको हेर्न सक्दिनँ बाबु। आफ्नो सन्तान हरेक दिन मर्दै गरेको कसरी हेर्न सक्छु यो बाबुले?
बाबा।
ए, छोरो मान्छे भएर पनि रुन्छस्? छोरो मान्छे त रुँदैन नि। नरो।
ढिलै भए पनि राजको बाबाको बुद्धि आयो। छोराको खुसीको बारेमा सोच्नुभयो। आज धेरै पछि सम्पत्तिभन्दा बाहिर आएर कुरा गर्नुभयो। अब सबै ठिक हुन्छ। तर जुनेलाई जानकीले राजसँग बिहे गर्दिन भने फेरि समस्या आउँछ, फेरि समस्या उस्तै हो।
हे प्रभु, मेरो छोराको खुसी फर्काइदेऊ। बाउ छोरा मिलेको धेरै पछि देख्न पाएकी छु। बिस्तारै खुसी फर्काउँदै हुनुहुन्छ। अझ राज र जुनेलाई एक बनाइदिनुहोस्। अरू के चाहिन्छ र? तपाईँको आशीर्वाद सधैँ हाम्रो परिवारमा रहिरहोस्।
Excuse me, Chanda, right?
हो, तर
राजले तपाईँलाई छोड्यो रे होइन? जुनेको लागि मोरी हत्या गर्दैछ रे।
तपाईँलाई किन चासो मेरो बारेमा?
बिचरा तपाईँ सधैँ उसको लागि तर्पिनु भयो। काजीको छोरी भएर पनि तपाईँको हार भयो। राजलाई तपाईँले आफ्नो बनाउन सक्नु भएन होइन?
अचम्म लाग्यो, सबै कुरा यसरी भन्दै हुनुहुन्छ कि तपाईँ हाम्रो घरलाई नजिकबाट निहाल्दै हुनुहुन्थ्यो।
गाउँको काजीको परिवारको बारेमा थाहा नहुने त कुरै भएन नि। तर माया लाग्यो तपाईँको। अब त्यो राजलाई त्यत्तिकै छोड्ने, केही नगर्ने?
किन राज तपाईँको दुश्मन हो कि क्या हो? तपाईँ मलाई उस्काउँदै हुनुहुन्छ।
न मेरो कोही मित्र न कोही दुश्मन, तर मलाई यसरी तपाईँको अपमान भएको चाहिँ मन परेन। हेर्नु, तपाईँ जस्तो मान्छेको मनसँग राजले खेलेको छ भने अरूसँग के गर्ला?
त्यसले मलाई गरेको अपमानको बदला त म लिएरै छोड्छु। तपाईँ हेर्दै जानुहोस्, धेरै पछुताउँछ त्यो राज। चन्दाले त्यति सजिलै बाँच्न कहाँ दिन्छ र?
आफ्नो मनसँग खेल्ने पापीलाई छोड्नु पनि हुन्न।
छोरी कहाँ जान लागि?
त्यही लक्ष्मीकोमा जान।
खालि लक्ष्मी कहाँ भन्छौ, त्यहीँ जान्छौ कि अन्त बरालिन्छौ?
बाबा पनि के कुरा गर्नुहुन्छ, त्यही लक्ष्मीकोमै जान लागेको हो के?
त्यत्तिकै यताउता नहिँड, काल जमाना ठिक छैन। छोरी मान्छे आफ्नो इज्जतमा बस्नुपर्छ है।
हस् बाबा।
बाबा कहाँ गयो कि?
खै लक्ष्मी कहाँ जान्छु भन्थे, त्यसको पनि एकछिन घरमा बास नहुने।
लक्ष्मीकैमा जान्छु भन्छ सधैँ, मिलेर पढ्न सजिलो हुन्छ रे। अहिले पनि त्यहीँ गएकी होली नि।
यसो बहिनीको पनि हेरविचार गर, कहाँ जान्छे के गर्छे। यसको यो उमेर भनेको सतर्क रहने उमेर हो।
हुन्छ बाबा, म लक्ष्मीको घरमा गएर पनि बुझ्छु नि।
हेलो विश्व।
रक्षाजी, तपाईँ मायाकै गाउँमा हुनुहुन्छ?
यो गाउँ छोडेर जानै मन लाग्दैन, यतै छु।
राज र जुनेको केही होला जस्तो छ?
गाह्रो छ तर असम्भव छैन।
ती दुईको बिचमा अहिले आमा तगारो बनेकी छिन्, त्यसको कारण मैले पत्ता लगाएँ नि।
के कारण रहेछ विश्वजी?
जीवने
ओ my God, यत्रो ठुलो रहस्य रहेछ। तर तपाईँले कसरी थाहा पाउनुभयो?
जुनेको केसपछि ध्यान त मेरो पनि त्यतैतिर थियो। राज र जुनेको मिलन होला या नहोला भन्दै थिए, ठ्याक्कै यो रहस्य पत्ता लगाएँ। थाहा पाउने बित्तिकै मैले सबैभन्दा पहिला तपाईँलाई नै भनेको।
अब राज र जुनेको मिलन सम्भव होला त?
यो केसमा कि फस्छ कि सधैँ बिछोडमै बाँच्नुपर्छ।
यी दुईलाई एक बनाउने मेरो चाहना पुरा गर्छु। त्यसको लागि जे गर्नुपर्छ म गर्छु।
ओके रक्षा म्याम, पुण्यको काम गर्दै हुनुहुन्छ, गर्नुहोस्।
विश्वजी, तपाईँको साथ सधैँ चाहिन्छ है।
होइन, बिरामी भएर हस्पिटलको बेडमा छु।
ल, कस्तो रुखो बोल्नु भएको।
अब मिठो बोल्नु किन पर्यो त? कुन स्वरमा कता हिँडेको हुन्छ, सेन्ची हुनुहुन्छ भनेपछि रिस उठ्दैन त?
गाउँघरमा सँगै छौँ, एकअर्कालाई कस्तो छ भनेर सोद्धाखेरि रिस उठ्छ त? तपाईँ त कस्तो घमण्डी हुनुभएको।
घमण्डी रे? कसलाई घमण्डी भनेको? हेपेको हो मलाई?
काजीको छोरीलाई हेप्न कसले सक्छ र? तर तपाईँले अरूलाई गर्ने व्यवहार धेरै नराम्रो भयो।
यदि मेरो व्यवहार मन परेन भने गाउँ छोडेर जाने, नभए घरमा चुप्प लागेर सुतिराख्ने। तिमीहरूका घरमा नराम्रो व्यवहार गर्न त आउँदिन क्यारे म।
भयो, तपाईँ के कुरामा असन्तुष्ट हुनुहुन्छ त्यही भएर यस्तो भन्नुभएको। तर याद गर्नु, जीवनमा सोचेको सबै कुरा पाइँदैन।
के मैले राज पाउँदिनँ भन्न खोजेको हो?
कसले कसलाई पाउने हो माथिबाट नै तय भएको हुन्छ। हामीले भनेर चाहेर के हुने हो र?
ल भयो, भाषण नदिँदा हुन्छ। भारी बोकेर कता हिँडेको खुरु खुरु जानु नि, अर्काको दिमाग किन तताउनु पर्यो? यस्ता ताइन तुइकाले पनि हेप्न थाले।
त को होस् यहाँ किन आइस त्यो त मलाई थाहा छैन, तर जुनेलाई र मलाई अलग गर्न खोज्दैछस् नि, गलत गर्दैछस् त।
जुनेलाई बिर्सेर अगाडि बढ, भलाइ हुन्छ तेरो। नत्र न त जुने पाउँछस् न त बाँच्न।
साक्षात् भगवान आएर त जुनेको साथ छोड भन्नुभयो भने छोड्दिन भने त को होस् मलाई जुनेको साथ छोड भन्ने?
भगवान धरतीमा आउँदैन, कुनै कुनै काम यस्ता हुन्छ जो मान्छे पठाएर गर्छ। म त्यही दूत हुँ।
जुनेलाई र मलाई अलग गर्छु भन्ने सपना देख्न छोडिदे, यस्ता सपना धेरैले देखे तर सबै पछि हटे।
सूर्य पछि हटाएको होइन, सूर्यले जे चाहन्छ त्यो पुरा गरेरै छोड्छ।
जे जे गर्न सक्छस् गर, तर तेरा हरेक कोसिसहरू असफल हुन्छ। त ढुक्क भएर बस।
जुनेले आफ्नो जीवनबाट पन्छाइसकी, त किन पछि लाग्छस्?
कहिलेकाहीँ केही कुरा बाध्यतामा गर्नुपर्छ, त्यही भएको हो जुनेलाई। तर नो प्रब्लम, जुनेले मलाई पन्छाइ भन्दैमा म पन्छेको छैन। तर यो राज हिम्मत हार्ने केटा होइन। जुनेलाई र मलाई अलग गर्छु भन्ने तेरो सपना छ नि, अधुरै हुन्छ।
सपना मेरो होइन, तेरो अधुरो हुन्छ, हेर्दै जा।
जुनीले राजलाई माया गर्छ, मलाई थाहा छ। उसले मैले भनेर मात्र राजसँग टाढा हुने नाटक गरेकी हो। मैले पाप गरेँ या पुण्य त्यो त थाहा छैन, तर जुनेलाई राजसँग मैले अलग राख्नै पर्छ। होला त्यो राज अरूको लागि असल होला, पागल प्रेमी, तर मेरो लागि त्यो एउटा अपराधी हो। त्यसलाई जिन्दगीभर माफी दिन सक्दिनँ म। छोरी केही दिन दुखी होला, ठिकै छ, केही छैन, बिस्तारै सम्हालिन्छ। तर जिन्दगीभर दुखी हुनुभन्दा केही दिन दुखी भएकै ठिक छ। राजको जीवनबाट टाढा भएकै ठिक छ।
राज, ए राज, किन एक सुर भएर हिँडेको, किन नबोलेको, के भयो तिमीलाई? मुखाभरि चोटै चोट छ त।
खै आमा, के के भएको के के, अब सबै राम्रो होला भन्छु, फेरि के हुन्छ के।
कोसँग झगडा पर्यो? काजीले पिट्यो क्या हो तिमीलाई?
सम्बन्धको महत्त्व कसैले बुझ्दा रहेछन्। आफू राम्रो बाटोमा हिँड्दा पनि कति धेरै अप्ठ्यारो आउँदा रहेछ।
तिम्रो यो घुमाउरो कुरा म बुझ्दिनँ। राज, अब तिमीले के गर्ने सोच्यौ? काजीको छोरीसँग बिहे गर्ने सुर छ कि जुनेसँग?
जुनेसँग सँगै मर्ने सँगै बाँच्ने खाएको कसम कसरी बिर्सिनु आमा?
अनि त्यो काजीसँग तिम्रो बाले लिएको पैसा तिमीलाई मालिक बनाएको बिर्स्यौ? जुने तल्लो जातकी, तिम्रो परिवारले पनि मान्दैनन्। बरु काजीको छोरीसँग बिहे गर, तिमीलाई राम्रो हुन्छ।
तपाईँले भने जस्तो गर्दा धोका हुँदैन जुनेलाई? त्यत्रो पीडाबाट उम्किएर आएकी छे, मैले पनि धोका दिँदा के होला?
त्यत्रो दिन अपहरणमा बसेकी केटी कस्तो भयो के भयो? यस्तो केटीलाई बिहे गर्छु नभन। तिमी त मेरो छोरा जस्तै हो, काजीको छोरीसँग बिहे गर, मालिक भएर बस।
होइन आमा, मालिक बन्ने सपना छैन मेरो। म जे छु त्यसैमा ठिक छु।
अब जे गर्छौ गर, पछि पछुताउने काम नगर।
भाउजू? को भाउजू? कसको भाउजू? म भाउजू साउजू होइन, मलाई भन्नु परेको छैन तैँले भाउजू।
दाईको बिहे तपाईँसँग हुन्छ भनेर पक्का भएपछि मात्रै मैले तपाईँलाई भाउजू भनेकी हो। मेरो लागि त तपाईँ नै हो भाउजू।
तेरो दाइले मलाई डिभोर्स दिइसक्यो, म तेरो भाउजू साउजू होइन।
डिभोर्स? डिभोर्स चाहिँ कसरी? बिहे त भएको थिएन।
हो, त्यही बिहे भएको थिएन भनेर भाउजू नभन भनेको।
भाउजू, तपाईँ भित्रिने भनेर मैले कस्तो कस्तो सपना देखेको थिएँ, अब के हुन्छ मेरो सपना?
पैसा पाइन्छ, ठुलो घरमा बस्न पाइन्छ भन्ने सपना होला, अब बस्दै झुप्रो घरमा।